सबैजना।
हजुर, सरलाई क्वेसन राख्न पनि अब सर अहिले भर्खर भर्खर त्यस्तै त्यस्तै पीडादायी उसबाट निस्कनु भएको छ। फेरि पनि हाम्रो साथ सपोर्ट त थियो नै।
पीडा केही छैन, पीडा केही छैन। मैले फेरि भने,
तर एउटा सर मैले एउटा न्युज देखायो हो, त्यो निक्ल्यो भन्ने सुनेको छु 3 दिनमै, के हो सर?
भ्रष्ट सिस्टम भएपछि के हुन्छ? भ्रष्ट सिस्टम
हो, एकदम एकदम।
हामीले के सोच्न सक्छौँ? हामीले यही सोच्न सक्छौँ नि कि सिस्टमले न्याय गर्छ, होइन? अब भन्छ
हजुर।
उसको खातामा 28 करोड गएको देखिन्छ, होइन? अब हामी हाम्रो लिगल प्रोसिड्युरमा जान्छौँ, धेरै कुरा गर्नेछौँ।
हजुर।
होइन? आउने दिनहरूमा पुरै
त्यो त हामीलाई त्यत्रो।
इख थियो नि केही ठुला कार्यहरूको व्यक्तिगत इख थियो कि दिपेन्द्र अग्रवाल सुनेको धेरै ठुलो माफिया छ, होइन?
हजुर।
सेयर माथि तल गर्छ, सेयर होइन?
हजुर। हजुर।
अनि लाइभ आउँछ, उसको यत्रो फलोवर छन्, धेरै उडिरहेको थियो, ठाउँमा ल्याउनु पर्यो भन्ने इख थियो नि,
हजुर। हजुर।
इख थियो, उहाँहरूले पुरा गर्नुभयो। हामी के गर्न सक्छौँ? हामी त हजुर ठिक छ,
हजुर।
होइन? फेरि हाल्ने हो भने फेरि पनि हाल्न सकिन्छ, भोलि यो पनि भन्न सकिन्छ, यो पनि तपाईँले यो कुरा बोल्नुभयो भनेर फेरि पनि हाल्न सक्नुहुन्छ।
हजुर।
त्यसमा कुनै ठुलो कुरा होइन। नेपाल हो, यो नेपाल हो, होइन?
नेपाल हो, हजुर, जे पनि हुन सक्छ।
हुन सक्छ। अब हामी यो भ्रष्ट शासनको अन्तर्गत पर्दैनौँ, फरक यति हो, होइन?
हजुर।
फाइनेन्सियल फ्रड भनेको कति मिनट लाग्छ? तपाईँको खातामा मैले पैसा पठाएँ, तपाईँले मलाई फिर्ता पठाउनु भयो, कति पठाउनु भयो देखिन्छ, कुनै क्यास लेनदेन हुन सक्दैन ब्रोकरेजमा, होइन?
हजुर। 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 छ।
ठुलो कुरा हो, 2 मिनटभन्दा बढीको कुरा हो?
हजुर। होइन, छैन।
छैन नि। तर मूर्खहरूलाई पाठ पढाउनु, मूर्खहरूलाई सिकाउनु
हजुर। हजुर।
धेरै अप्ठ्यारो छ, मैले हेरेको छु। सो हामी यो भ्रष्ट सिस्टममा बसेपछि हामी तयार बस्नुपर्छ।
अप्ठ्यारो छ।
कतिपल्ट भित्र हाल्छन्, कतिपल्ट निकाल्छन्, केही फरक पर्दैन।
हजुर। एकदम एकदम भाइ, सत्यता कहिले पनि गुम्दैन सर।
मलाई डर छैन, मलाई डर छैन, मलाई डर छैन। फेरि दोस्रो, तेस्रो, चौथो पल्ट, होइन, भोलि अभद्र भनेर हाल्न सक्छन्। 24
हजुर।
आयो, भ्रष्ट भन्ने सिस्टमलाई ल भित्र हालौँ भने हाल्न सक्छन्, तर छ भ्रष्ट, सिस्टम भ्रष्ट छ, त्यसमा कसैलाई डाउट छ र?
हाल्न सक्छन्। हजुर।
यहाँ हामीहरू जति
छैन, त्यो त थाहा भएकै कुरो हो, नेपाल हो, थाहा भएकै कुरो हो सबलाई, बच्चा बच्चादेखि लिएर वृद्धासम्म सबलाई थाहा छ।
सानो हुँदा श्री पाँच महाराज धिराज भनेर गाना गाउँथ्यौँ, होइन? ठुलो हुँदा हुँदा राजशासन गयो, अरू गयो, पहिला सुन्दर शान्त नेपाल भनेर गाना गाउँथ्यौँ, होइन?
हजुर।
अब जो आउँछन् उनीहरूको आफ्नै परिभाषा, होइन?
हजुर।
यहाँ यो कस्तो सिस्टम भइसक्यो नेपालमा भने बदमासहरूले सर्टिफिकेट दिने भइसके कि अर्को मान्छे राम्रो छ कि नराम्रो छ।
हजुर। भयो।
जो भ्रष्ट छन्, जसले पैसा खान्छन्, उनीहरूले सर्टिफिकेट दिने हो कि को राम्रो को नराम्रो।
हजुर।
त्यो आफै पैसा दिएर पदमा पुगेका छन्, आफै पैसा दिएर पदको दुरुपयोग गरिरहेछन्, होइन?
हजुर।
उनीहरूले सर्टिफिकेट दिने हो।
एकदम एकदम।
हामी कुनै पब्लिक प्लेटफर्ममा हामी कुनै सरकारी जागिर खाइरहेको छैनौँ। हामी न त कुनै पावर पोजिसनमा छौँ, हामी पब्लिक छौँ, पब्लिक, होइन? हामीहरूले एकअर्कासँग हातमालो गरेर यहाँ बोल्न मिल्छ, होइन?
हजुर। हजुर।
तर बोलेकै भरमा मान्छेहरूलाई यहाँ आगो लाग्दो रहेछ। कसको 5 रुपियाँ लिएका छौँ, होइन? यो बुझ्न एकदम गाह्रो छ, होइन?
गाह्रो छ।
अब धेरै ब्रोकर राम्रा छन्, धेरै ब्रोकरहरू यस्ता छन् जसले पेमेन्ट टाइमली दिन्न।
हजुर।
दिन्न दिन्न।
पैसा माग्ने बेलामा त कुनै नियम आउँदैन, पैसा फिर्ता दिने बेलामा नियम बताउन थाल्छन्। तपाईँले पैसा फिर्ता दिन सक्नुहुन्न भने त्यस एकाउन्टबाट पैसा लिन कसरी सक्नुहुन्छ?
हजुर
यो पनि त बुझाउनु पर्यो नि,
हजुर, बुझाउनु पर्यो त्यो।
परेन होइन?
पर्यो।
दिँदाखेरि भिखारी भएर आउने होइन, दिँदाखेरि होइन तपाईँ उसँग कुरा गर्नुहोस् नि, उसँग कुरा गर्नुहोस् नि,
हजुर
जवाब त यो मैले भने स्टोरी त धेरै अनफोल्ड हुन्छ आउने दिनहरूमा। अहिले त पिक्चर सुरु भएको छ, पिक्चर सुरु भएको होइन।
हजुर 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 हजुर
एउटा कुरा के बुझ्नु पर्यो भने आउने दिनहरूमा कहाँ कहाँ भ्रष्टाचार छ, कति भ्रष्टाचार छ हामीले हेर्न पाउँछौँ र सिस्टम नाङ्गो नाच हामीले हेर्न पाउँछौँ।
हजुर, पाइन्छ पाइन्छ त्यही।
किनभने फेरि मैले भने तपाईँलाई पैसा चाहिएको छ, मसँग तपाईँले मागेर लग्नु भएको छ र फिर्ता नगर्दा उल्टै तपाईँले 28 रुपियाँ लग्नुभयो, मसँग 18 रुपियाँ फिर्ता गर्नुभयो, 18 रुपियाँ फिर्ता गरेको चाहिँ मुद्दा हाल्ने, अनि 28 रुपियाँको हिसाब किताब नै नहुने।
हजुर, 10 रुपियाँको। हजुर हजुर
धेरै कुराहरू छन्, न्यायालय छ होइन, सिस्टममा पनि सबै थोरै भ्रष्ट छन्, 10मा 7 3जना त राम्रा पनि होला नि,
हजुर, एकदम एकदम सत्य। न्याय नमरोस् सत्यता कोही जान्न दाइ।
4जना त हामी जस्तो पनि होला, सबै थोरै चोर फटाहरू छन् यहाँ।
छ। हजुर हजुर,
हेरौँ न,
न्यायको पर्खाइमा अब न्याय नमरोस् सत्यता हाम्रो कहीँ पनि जाँदैन।
पर्खाइमा होइन, न्याय पाउँदैन भने तेरो पनि लिने हो, पर्खाइ किन,
लिनै लडेर यो लिनुपर्ने जस्तो।
लडाइँ गरेर पनि लिने हो। तर अप्ठ्यारो के छ भने सम्पूर्ण लगानीकर्ताहरू एक ठाउँमा आउँदैन।
हजुर,
सही
यो छ सबभन्दा कमी यहाँ।
भन्दा आजसम्म किन हाम्रो सिस्टमहरू राम्रो भएनन्, आजसम्म इन्टरनेसनल सिस्टमको अनुसार किन गएन लगानीकर्ताहरू?
यही लगानीकर्ता एकमुष्ट नभएर
त्यही होइन।
त्यही हो सबभन्दा मेन, एकजुट हुन नसकेर।
अब यो यतिवटा यो झोले सङ्गठनहरू खोलेका छन्, 1 2 3 4 5 कति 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 को झोले सङ्गठन कहाँ छ?
हजुर हजुर,
मात्र इन्साइडर ट्रेडिङको लागि युज हुन्छ त्यो, अरू केही पनि होइन।
थाहै छैन।
त्यो सिस्टम धेरै भ्रष्ट छ।
हजुर हजुर
यसमा एउटा मान्छेले धेरै कुरा, एक्लो बृहस्पति झुटो हुन्छ, एक्लो मान्छेले कति काम गर्न सक्छ, तर गर्छौँ जबसम्म सास चल्छ तबसम्म गर्छौँ।
हजुर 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 हजुर, गर्नु त पर्छ।
र लडाइँ लड्ने अझै एउटा बाटो पनि पाएका छौँ। सानोदेखि थुप्रै लडाइँ लडेर आएको छु यहाँ, यस्तो होइन टुप्पो होइन,
हजुर हजुर, एकदम एकदम, अब त साहस। हजुर हजुर।
चिन्ताको विषय हो। आउने दिनहरूमा हामीले के बुझ्नु पर्यो भने अझै लडाइँ ठुलो छ, लामो छ, लडाइँ लड्नु नै पर्छ। सिस्टम करप्ट छ भने सिस्टमलाई राम्रो बनाउन हामी नै लाग्नुपर्छ, अरू कोही पनि आउँदैन। माथिबाट भगवान आएर यहाँ के गर्ने भने हाम्रै रूपमा भगवान्ले चिजहरूलाई राम्रो गर्छ, मलाई त्यस्तो लाग्छ।
हाम्रो यतापट्टि BKG trader sir, Kishan sir, AB sir, केही छ हजुरको दाइसँग क्वेसन गर्नुपर्ने छ हजुरले केही त्यस्तो बुझ्नुपर्ने सोध्नुपर्ने?
सर, अब हाम्रो अल्ट्रा लो क्यापको दिन चाहिँ कहिलेदेखि फर्किन्छ फेरि?
यस्तो हो कि हजुर, म फेरि भन्छु, अब जति यहाँ साथीहरू छन् मैले धेरै सिकाइसकेँ मार्केट कसरी चल्छ, के आधारहरूमा चल्छ, के बेसिक प्रिन्सिपल हुनु पर्यो एबाउट मार्केट। यहाँ आएर मैले कुनै स्क्रिप्टको नाम मसँग यो छ छैन भन्दा ए आफ्नो मार्केटिङ गर्न आएँ, मलाई यहाँ त्यो चाहिँदैन, मलाई त्यो चाहिएको पनि छैन होइन। म यहाँ फेरि मैले भने यहाँ म देव परिवारको लागि छु र हामी एउटा परिवार जो दुःख सुखमा एकअर्काको काम लाग्ने त्यसको लागि छु होइन। अब कसैलाई अप्ठ्यारो पर्यो, साह्रो पर्यो, गाह्रो पर्यो भने तपाईँहरू कतै हुनुहुन्छ भने म रहन्छु र तपाईँहरूको लागि लडाइँ लड्छु होइन भन्ने त्यो विश्वासको साथमा म सोसियल मिडियामा छु। यो अब यहाँ आएर अब सिकाउनु पर्ने आवश्यकता मलाई लाग्दैन छ, किनभने अब धेरै सिकाइसक्यो।
जति रटाइसक्यौँ, what are the principle of making money, होइन, र कुन प्रिन्सिपलहरूलाई समातेर बनाउन सकिन्छ, होइन। सो त्यो कुरामा हामी जसले बुझेको छन् तिनीहरू अगाडि बढ्छन्। र फेरि मैले भने म त छँदैछु, मेरो आफ्नो बाइङ त रहन्छ नै, र यदि कुनै कुरा सस्तो पाइरहेछ भने त्यो किनेर राख्ने हो र समयको वेट गर्ने हो, होइन।
हुन्छ, धन्यवाद दाइ।
धन्यवाद। रश्मिजी, हजुर डुब्नु भएको छ भने राम्रो हो त्यो, अब नडुब्नु होला, केही राम्रो गरेर हामीलाई पनि बताउनु होला जहाँ हामीले पनि पैसा बनाउन सक्छौँ। त्यो डुब्नु भएको छ भने डुबेको मान्छेसँग के गफ गर्नु र यहाँ है। अरू साथी।
हरिश सरको केही छ हजुर? हरिश सर हजुरको केही छ? दाइ मेरो एकचोटि फोन ह्याङ भयो कि सर, म एकछिन झरेँ फेरि बनाइदिनु होला है।
बिकेजी ट्रेडरको दाइ हेर्नुभएको छ एआई भिडियो आइरहेछ हजुर।
हेरिरहेको छु, राम्रो बनाउनु हुन्छ।
रविन्द्र दाईको ससुराली पनि फेमस भइसक्यो हाम्रो विकेश सरको मा।
जय सिया।
हाम्रो Sujit sir, hello Sujit sir. माथि साथीहरूले रिक्वेस्ट गर्नुभएको साथीहरूले माथि आएपछि त्यस्तो उयो टाइम उयो नगरिदिनु होला, अकुपाई नगरिदिनु होला। अब त्यस्तो केही छ हजुरहरूलाई छ भने सोध्नु होला होइन, आफ्नो कुरा राख्नु होला।
एकदम ठिक छ, एकदम आनन्दै छ, अलवेज गुड।
दाइसँग हजुरको केही छ हजुर? त्यस्तो कुरा केही बुझ्नुपर्ने सोध्नुपर्ने?
सधैँ लाइभ हेरिरहन्थेँ अनि त्यही भएर यसो जोइन भएको, हजुरहरूकोमा म पनि छु अनि त्यही भएर खुसी छु म।
सुजित सरलाई मैले झारेँ है, हजुरको त्यस्तो के हुन्छ। साथीहरू 150 जना प्लस मान्छे हुनुहुन्छ। अब साथीहरू सबैलाई पाला दिनुपर्छ, माथि आएर हजुरहरूले अब आफ्नो कुराहरू राख्नुहुन्छ भने राख्नु होला है हजुर सबैजनाले। अब यो पब्लिक प्लेटफर्म हो, हजुरले त्यही अनुसारको बुझिहाल्नुभयो मैले भन्न खोजेको कुराहरू। अब टक्सिक भन्दा पनि अब एज अ आफ्नो कुरा के हो त्यो सरल हिसाबमा राख्नु होला सबैजनाले।
हेलो, जय सियाराम।
जय सियाराम।
दाजु एउटा कुरा एकदमै सोध्न मन लाग्छ होइन, अरू चुप्प लाग्नु होला होइन। हिजो बिहिबार चाहिँ 925 938 सम्म डुलिरहेको मार्केट तपाईँले चाहिँ 888मा चाहिँ एमकेटीमा किन फाल्नुभयो सप्तकोशी?
हजुरहरूलाई किन यस्तो लाग्छ कि सबै कुरा मैले गरेको होला?
होइन, तपाईँले गरेको त्यो 100% त्यो ढुक्क छु, 1% पनि नडगमगाइकन के लास्ट 15 मिनटमा चाहिँ तपाईँले 876देखि 888सम्म 30,000 किता किन फाल्नुभयो त्यसलाई त्यति मात्रै भनिदिनु क्या।
यही त हजुर, यही त मैले भने नि, एउटा कुरा त पहिलो कुरा त सबै कुरा मैले गरे जस्तो लाग्छ, त्यो राम्रो कुरा हो र गरे तापनि मैले त्यो कुराको जवाफ दिन नमिल्ने होला।
होइन, तपाईँले अहिले जवाफ दिन मिल्छ तपाईँले, किनकि अहिले हामी फेस टु फेस छौँ होइन।
ल मानौ ल 800, ल मैले भने कि ल 11 बजे मार्केट खुल्यो, 11 बजेदेखि 2 बजेर 45 मिनटसम्म चाहिँ लगभग लगभग 25देखि 35, 38, 40सम्म डुलिरहेको सप्तकोशी तपाईँले एकैचोटि तल झारेर एमकेटीमा 700 876बाट 88मा 30,000 किता एकैचोटि किन फाल्नु भयो? ल त्यति मात्रै भनिदिनुहोस्, अरू केही पनि चाहिँदैन। ल
यहाँ भानुजीले लेख्नु भएको छ त्यसको जवाब, विदेशीहरूलाई सस्तोमा दिनको लागि।
होइन, तपाईँकै मुखबाट सुन्छु, भानुजी यताउता कोही पनि होइन, तपाईँ फेस टु फेस हुनुहुन्छ, तपाईँसँगै बुझेर, किनकि दाई हुनुहुन्छ हाम्रो पनि भनेर हामीले पनि 4-5 हजार किता अब महँगोमा उठाइएला सस्तोमा उठाइएला त्यो आफ्नो ठाउँमा छ होइन, उठाइयो होइन, नउठाएको होइन, उठाइयो।
फेरि एउटै कुरा भन्न सक्छु,
हजुर।
सोसल मिडियामा हामी देव परिवारको लागि छौँ।
हजुर।
अब कसैलाई लाग्छ यो ठिक छैन भने उसले फाल्नुपर्छ, र कसैलाई लाग्छ यो सही छ भने किन्नुपर्छ, होइन?
त्यो त सरासर तपाईँको पछि लाएर मान्छेले किनेछन्, तपाईँले त लास्टमा त त्यही उही त भयो नि, पहिल्यैकै क्वेसन भयो नि, त्यही टोपी नै लगाइदिने भन्ने क्वेसन भयो नि त, सर्वसाधारणलाई टोपी लगाइदिने भन्ने त्यही त भयो नि।
फेरि टोपी लगाइयो पाण्डेजी, अब टोपी लगाएर बस्नुहोस् हजुर।
होइन, त्यो त त्योभन्दा तल पनि हुनसक्छ नि त मेरो।
है 700मा पनि आउन सक्छ, 500मा पनि, 100मा पनि फालिदिनु।
होइन, 100मा त्यो त
तपाईँ अब तल जानुहोस्, पुग्यो तपाईँ। म एउटा कुरा जवाफ दिन चाहन्छु, जसरी तपाईँहरूको माल छ त्यस्तै मेरो छ। पहिलो कुरा त मैले बेचे बेचिनँ, त्यो एउटा क्वेसन। मैले टोपी लगाए पनि मेरो अधिकारको कुरा हो, त्यसमा न त नेपाल सरकारले रोकेको छ न अरू कसैले। सो हजुरलाई त्यो जवाफ दिनुपर्छ भन्ने जरुरी नै छैन कि हजुर, होइन? हजुरलाई यस्तो लाग्छ अप्ठ्यारो भयो टोपी लागियो भने बेच्नुहोस् नि, कसैले तपाईँको किबोर्डमा रोकेको छैन, के गरेको छैन। र तपाईँलाई त्यस्तो लाग्छ कुनै अरू स्क्रिप्टमा धेरै पैसा कमाउन सकिन्छ भने त्यसमा गएर कमाउनुहोस्, वा तपाईँलाई त्यसमा पनि डर लाग्छ भने गएर एफडी गर्नुहोस् 5%मा। किन टेन्सन, किन यति? जसको अर्बौं रुपियाँ लागेको छ त्यसले तनाव छैन, तपाईँको 1000 2000 किताको लागि तनाव हामीले बोकिदिनु पर्ने। आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो तरिका हुन्छ। तपाईँलाई यहाँ आएर हरेक कुरा बताउनु पर्ने जरुरी छैन। समग्रमा मैले जब यति बोलिरहेको छु कि म देव परिवारसँग छु भने देव परिवारलाई ले बुझ्छ, जो देव परिवारका हिस्सा छैनन् तिनीहरू बाहिर बस्छन्, हेर्छन्, क्रिटिसाइज गर्छन्, किन टाउको दुखाइ त्यसमा, होइन?
हेलो सर, नमस्ते।
नमस्ते। यहाँ राम्रो एउटा कुरा लेख्नु भएको छ हाम्रो नवीनजीले, विश्वास छैन भने फाल्दा भइगयो नि त, यहाँ आएर किन रोइलो गर्नुपर्ने, जरुरी छैन बाबा। र तपाईँलाई यहाँ हरेक कुरा, हरेक ट्रेडको हरेक कुरा बताउनु पर्छ भन्ने पनि जरुरी छैन। र म फेरि भन्छु, म यहाँ जति मलाई सिकाउनु थियो सेयर बजारको बारेमा मैले सिकाइसकेँ। यदि तपाईँले सिक्नु भएको छैन भने तपाईँको गल्ती हो। फेल हुने विद्यार्थीलाई एउटै क्लासमा जति वर्ष पढाए पनि फेलै हुन्छ, त्यो पास हुनै सक्दैन। र यदि तपाईँ त्यो मध्ये पर्नुहुन्छ भने तपाईँले त्यो सोच्नु पर्यो। मैले जति सिकाउनु थियो सिकाइसकेँ सर, अब तपाईँले आफ्नो हिसाबले अगाडि बढ्नुहोस् है।
दिपेन्द्र सर।
हजुर हजुर सर।
म सानो कुरा राख्छु है सर।
हजुर।
मनमा लागेको कुरा राख्दा अन्यथा नलिनु होला, जस्तो जिज्ञासा आएपछि राख्नु पनि स्वाभाविक हो होइन। जस्तो सर हजुरले भन्नुहुन्छ, हजुरको कुरा सुनेर जस्तो हजुर त एउटा प्लेटफर्ममा आउनुहुन्छ होइन, तपाईँहरूले भन्नुहुन्छ कि मन नलागे नसुन्नुहोस् भनेर, तर यो त प्लेटफर्म हो नि, यो भन्नुको सार्वजनिक पद जस्तै हो। हजुरले यहाँ आएर भनेको कुरा सोझो मान्छेले विश्वास गर्छ कि सर, विश्वास गर्नु उसको कमजोरी त हो, तर उसले विश्वास गर्छ हजुरलाई, हजुरले जान्नुहुन्छ भनेर। जस्तो उदाहरणको लागि मैले कुनै बेला एनएफएस हजुरले भनेकै बेला किने, स्टप लस गरेर बाहिरिएँ, जस्तो मैले सकेन कमाउन। तपाईँले भनेको कुरा राइट हो, कुन समयमा बेच्ने कुन समयमा किन्ने, या त तपाईँलाई पिछा गरेर जान सक्नु पर्यो या टेक्निकल सबै कुराहरू बुझ्न सक्नु पर्यो। त्यो सकेन, त्यो मेरो कमजोरी भयो। तर कता कता मसँग जोडिएको तपाईँ पनि त हो नि, किनकि म तपाईँको कुरा सुनेर लगानी गरेँ अथवा म तपाईँलाई देखेँ कि मभन्दा अगाडि सिनियर हुनुहुन्छ, उहाँले त यत्रो गरिरहनु भएको छ, यत्रो लगाउनु भएको छ भने त्यो दोष जस्तो हजुरले मतिर मात्रै लगाइदिनु नि त भएन। मैले जस्तै हजुरलाई भने मेरो कमजोरी त होला होला, तर तपाईँको कुरा सुन्नु पनि त मैले।
यो लामो लामो प्रश्नभन्दा सानो एउटा प्रश्नको उत्तर दिनुहोस् कि ल ठिक छ, तपाईँले जुन केही गर्नुभएको छ भने त्यो तपाईँले कहाँ गल्ती गर्नुभयो र तपाईँ कहाँ छिर्नुभयो र कहाँ तपाईँ निस्किनु भयो र त्यो स्क्रिप्ट कहाँदेखि कहाँ पुग्दा पनि तपाईँले पैसा कमाउन सक्नु भएन भने कमजोरी तपाईँको हो कि होइन, त्यो कुरा एनालाइसिस गर्नु। र ठिक छ, यदि तपाईँले मेरो दोष देखाएर यदि तपाईँले 5 रुपियाँ पनि फिर्ता आउँछ भने देखाउँदा हुन्छ, केही फरक पर्दैन त्यसमा। हजुरको यदि 5 रुपियाँ पनि त्यसमा फर्किन्छ भने म यहाँ जहिले प्लेटफर्ममा आएर यही कुरा भन्छु, मलाई यो सेयरको बारेमा त्यति कुरा गर्नुपर्ने चासो नै छैन कि सर, यो जरुरी नै छैन। म जस्तो व्यक्तिलाई यहाँ आएर तपाईँसँग सेयरको गफै गर्नुपर्छ भन्ने जरुरी छैन। हजुरले यो कुरा बुझ्नु पर्यो। यो कुरा नबुझिकन तपाईँहरूले के चाहनुहुन्छ भने दिपेन्द्रले यो भनिदियोस्, यो किन्नुहोस्, यो किन्नुहोस्, यो बेच्नुहोस्, तपाईँले चाहेको त्यति हो, त्यो पोसिबल छैन कि सर। अब तपाईँले यहाँ आएर कसरी ट्रेडिङ गर्ने, कसरी पैसा बनाउन सकिन्छ, के आधारहरू लिनुपर्छ, त्यो लिएर कसरी पेसेन्स लेभल राख्नु सकिन्छ, त्यो यदि सिक्नुभयो भने सजिलो हुन्छ। तपाईँलाई यहाँ किनबेच मात्र सिक्न आउनु भएको छ, तपाईँसँग टाइम छैन, 2 मिनट सुनेर तपाईँले 2 करोड कमाउन सोच्नुहुन्छ वा 2 लाख कमाउन सोच्नुहुन्छ भने त्यो मलाई लाग्दैन पोसिबल छ, होइन? मेरो पुरै पुरै चाइल्डहुड, मेरो पुरै जवानी मैले बिताइसकेँ हजुर यही सेयर बजारमा को एक एक मिनटमा, एक एक मिनट यसको लागि मैले दिएको छु र यो बजारले मलाई त्योभन्दा बढी दिएको छ। अब तपाईँले यसलाई साइड जब हेर्नुहुन्छ कि फुल टाइम जब हेर्नुहुन्छ, त्यसलाई त्यो तपाईँको कुरा हो, होइन? म त यसलाई मेरो पूजाको रूपमा हेर्छु। मलाई त यो तपाईँले मलाई भित्र पनि हाल्दा म साथीहरूलाई बाट मार्केट के भइरहेछ हेरिदिनुहोस् न भनेर सोधिहाल्थेँ। सो यो कुरा एउटा बुझ्नु पऱ्यो कि it's not about making money. जब तपाईँ सक्सेस हुनुहुन्छ नि, जब तपाईँ सफल भइदिनुहुन्छ, पैसा आफै आउँछ। त्यो बाई प्रडक्ट हो, त्यो मेन प्रडक्ट होइन। तर तपाईँले त्यो प्रोसेस पहिला सिक्नु पर्यो, how to be successful. Successful भएपछि सबै कुरा आफै आउँछ क्या सर। अब तपाईँलाई त्यतातिर फोकसै गर्नु छैन, तपाईँलाई सिधै पैसातिर मात्र फोकस गर्नु छ भन्नु के गर्नु?
सर, त्यो यस्तो क्या, हजुरले भनेको कुरा सही हो सर। मैले सुरुमै भने त्यो गल्ती हाम्रो हुन्छ, हामी भुलेर जान्छौँ। तर सँगसँगै जस्तै हामीले राजनीतिमा भन्छौँ नि, एउटा जस्तो ओलीले यति वर्ष अगाडि रेल ल्याउँछु भन्नुहुन्थ्यो, खै भनेर उहाँलाई अहिलेसम्म बिजाउँछ नि। त्यो बिजाउनुको कारण जस्तो उहाँको आफ्नो बोली उहाँलाई भारी पर्यो। जस्तै उदाहरणको लागि हजुरले एनएफएस 2500 पुर्याउने भनेर यही प्लेटफर्मबाट भन्नुभएको हो नि। अब हामी कुनै बेला एनएफएस 2500 नपुग्दै म बेच्दिनँ भन्नुभयो, तर तपाईँ त्योभन्दा अगाडि निक्लिनु हो क्या सर। जस्तो हामी त्यही पछि लाग्यौँ। म जस्तो मानिलिनुहोस् मैले
तपाईँको 2614 रुपियाँ पुगेको थियो एनएफएस, हजुरलाई थाहा नै छैन सायद।
होइन, मैले त अगाडि नै, म त सर लसमा परेँ, म त अनि आउट भइहालेँ न त झन् धेरै लस हुने स्थिति।
तपाईँले कतिमा किन्नु भएको थियो एनएफएस?
मैले 1800मा किनेँ सर, म किनेको कुरा। अनि
किनेपछि कति पुगेको थियो?
माथि रेगुलर गएन नि सर, झरेर 1300मा आइगयो। योभन्दा झन् तल जान्छ भन्ने लागेर अनि थोरै किता थियो, धेरै चाहिँ थिएन। तर दुखी गरिब अथवा सानो मान्छेले सानो लगानी गर्छ, यसमा कुनै ठुलो कुरो भएन। तर के भइदियो भनेपछि हामी एउटा जानेको मान्छे उहाँकै हो भन्ने छ नि हामीलाई त यो कम्पनी तपाईँको। अस्ति भर्खरकै कुरा अरू साथीले के भने तपाईँ
सर, मार्केटमा 350 वटा कम्पनी लिस्टेड छ, एउटा पनि मेरो छैन है।
यो गलत भयो।
तर बजारमा त
वान अफ the investor हो, त्यति मात्र हो, वान अफ the investor हो। तपाईँले 10 कित्तामा किन्नुहुन्छ होला, हजारमा किन्नुहुन्छ होला, म लाखमा किन्छु, त्यति फरक हो, अरू कुनै फरक छैन तपाईँ र ममा।
त्यसमा कहिलेकाहीँ ऊ लाग्छ लाग्दैन सर, जस्तो कि आफ्नो मनले जस्तो मैले यति पुग्छ भने आखिर पुगेन। तपाईँ त बाटो हुनुहुन्छ सर, तपाईँले भने जस्तो लाखौँ ट्रेडिङ गरिदिन सक्नुहुन्छ कि तपाईँ?
कसले एउटा कुरा म भनौँ उहाँलाई कि
जय सियाराम दाइ, जय सियाराम।
यदि एक सेकेन्ड है शशाङ्क बाबु, यदि मैले बोलेको पुरा सबै कुरा पुरा हुन्थ्यो भने म सेयर बजारमा किन बस्थेँ? म भविष्यवक्ता भइहाल्थेँ होइन? म हात हेर्थेँ वा डोनाल्ड ट्रम्प प्रेसिडेन्ट बन्छ कि बन्दैन त्यो हेर्थेँ। अब मैले फेरि भने नि, यहाँ जो साथीहरूको एक्सपेक्टेसन यो छ कि दिपेन्द्र अग्रवालले बढाइदियोस्, म उहाँलाई टोपी लगाइदिउँ र उहाँलाई नै गाली गरेर निस्किदिउँ भने, म फेरि भन्छु, म यो प्लेटफर्ममा म यो सेयर बजारमा के तपाईँ किन्नुहुन्छ बेच्नुहुन्छ भन्दा पनि के प्रोसेसबाट सक्सेसफुल हुनुहुन्छ भन्ने कुरा बढी कन्सन्ट्रेट गर्न चाहन्छु। र फेरि म भने मलाई अब अहिले स्क्रिप्ट बोल्यो भने केही मान्छेहरूले हेर स्क्रिप्ट टोपी लगाउन आइदियो र स्क्रिप्ट भनिन भने स्क्रिप्ट किन भन्नुहुन्न होइन? सो कन्सटेन्ट प्रोसेस हो, एउटा लङ टर्म प्रोसेस हो, जहाँ तपाईँले 10वटा स्क्रिप्टमा काम गर्नुहुन्छ भने 7वटामा कमाउनुहुन्छ, 3वटामा गुमाउनुहुन्छ। यो ट्रेडिङ भनेको over a period of script होइन, over a period of time हामीले हेर्नुपर्छ कि यो कुरालाई अलिकति बुझ्न धेरै जरुरी छ र बुझ्न सक्नुहुन्न भने सायद राइट प्लेटफर्म होइन तपाईँको लागि यो है। र जय सियाराम शशाङ्क बाबु, के छ आज त धेरै ढिला आयो।
जय सियाराम दाइ। अँ दाइ, यहाँ एकैछिन बिजी थिएँ दाइ। उहाँले अघिको मैले कुरा सुने, एनएफएसको कुरा गर्नुभएको रहेछ, नझारिदिनु भए हुन्थ्यो दाइले, मजाले सिकाएर पठाइदिइहाल्नुहुन्थ्यो। अब यदि हजुरले हेरिराख्नु भएको छ र सिक्नु भएको छैन, बुझ्नु भएको छैन भने मलाई पर्सनल्ली कन्ट्याक्ट गर्नु होला हजुर, म बुझाइदिन्छु।
होइन, यो मैले बारम्बार भन्छु नि, एउटा टिचरले त टपर र फेल हुनेलाई बराबर पढाएको हुन्छ होइन?
हो दाइ।
तर फेल हुनेले के भन्छ भने साला टिचरै घटिया छ,
हो।
पढाउँदैन राम्ररी होइन। होइन, अब त्यही टिचरले पढाउँदा अर्को चाहिँ टप गरेको छ, त्यही टिचरले पढाउँदा अर्को चाहिँ फेल भइरहेछ। आफूमा कमी हेर्न सकिन्न, मैले कहाँ गल्ती गरेँ, किन 1800मा छिर्नु भयो, किन 300मा बोल्दाखेरि छिर्नु भएन, त्यो पनि प्रश्न हो त्यहाँ होइन? भनेपछि तपाईँलाई जब लोभ लाग्यो, लोभले लाभ, लाभले विलाप होइन? भनेपछि यो कुरा बुझ्नुहोस् त, कन्सटेन्ट प्रोसेस हो, कन्सटेन्ट प्रोसेसमा बाइसेल हुन्छ। र प्लिज मलाई यो सेयर खरिद बिक्रीको लागि फलो नगरिदिनु होला। मैले फेरि भने म देव परिवारको लागि यहाँ छु र देव परिवारलाई कसैलाई जरुरत हुन्छ भने त्यहाँ एभाइलेबल छु म होइन? मेरो आफ्नो लडाइँ त छँदैछ, तर तपाईँहरूको पनि लडाइँ म लड्न तयार छु होइन? दिपेन्द्र अग्रवाल त्यति कमजोर छैन कि तपाईँहरूको लडाइँ लड्न नसकोस्। सो यो कुरा हजुरहरूले बुझिदिनु पर्यो र प्लिज यदि तपाईँहरूलाई यस्तो लागेको छ कि कुनै स्क्रिप्टमा तपाईँ फस्नु भएको छ भने कमाउने स्क्रिप्टतिर जानुहोस्। कमाउने स्क्रिप्टहरू थुप्रै छन् होला, 350वटामा यहाँ त झोला भरेर राखेको होला नि अरूहरूले होइन? हाम्रोमा माथि तल भयो होला, तर अरूमा त झोला भरेर राखेको होला नि। त्यही झोला भर्ने स्क्रिप्टतिर लाग्नु होला, यतातिर कामै छैन
दाइ। गाह्रो साह्रो भनेको कसलाई परिरहेछ भने दाइ, जसले मार्केटमा नबुझिकन लगानी गरिराख्नु भएको छ नम्बर एक, र अर्को भनेको सेयर मार्केटलाई एज अ पार्ट टाइम लिइराख्नु भएको छ दाइ। That's it, अरू केही पनि होइन दाइ। र साथीहरू जो पनि आउँदै हुनुहुन्छ आफ्नो एउटा केही स्ट्राटेजी बोकेर चाहिँ आउनु होला है, त्यत्तिकै चाहिँ नछिर्नु होला, त्यति भयो भने पुग्यो। ल साथीहरू के प्रश्न छ भने राख्नु कि दाइ नै बोल्नु भएन हुन्छ दाइ?
होइन, मैले त धेरै बोलिसकेँ, मैले भने नि अब एउटाले आएर तपाईँले एमकेटीमा किन फाल्यो, एउटा कुरा फालेको छु कि छुइनँ त्यो पनि थाहा छैन होइन। फालेको छु भने पनि मेरो के स्ट्राटेजी छ त्यो यहाँ खोल्न चाहेन होइन। अब तपाईँलाई यस्तो लाग्छ कि त्यहाँ बेच्दा राम्रो हुन्छ भने बेच्ने हो होइन।
ओ
सायद त्यही ट्रिगर गराउन खोजिरहेको छ कि तपाईँहरूको टेक्निकल हिसाबले धेरै कुरा हुन सक्छ होइन। सो यो हरेक कुरा यहाँ आएर एकदमै बोल्ने अवस्था छैन होइन। अब बाँकी हजुरले कसरी गर्ने हो आफ्नो ट्रेडिङ आफै हेर्नु।
साथीहरूले स्मार्ट भन्ने कुरा बुझ्नु पर्यो है, मनी त पछि छँदैछ, पहिला त स्मार्ट बुझ्नु होला, त्यसपछि लगानी गर्नु होला। ल साथीहरूलाई लिदिउँ सर, दाइ साथीहरूलाई लिदिउँ।
हुन्छ,
ल मुकुन्द सर केही प्रश्न छ भने राखौँ हजुर।
सर नमस्ते।
नमस्ते नमस्ते हजुर।
सर, हाम्रो यो डेभलप ब्याङ्कमा हजुरले एक्टिभली कहिलेदेखि हो सर?
अहिले मलाई पनि थाहा छैन, म धेरै कुरामा अहिले जेलिएको छु होइन।
त्यो त हो सर, त्यो त हो। हजुरले गर्दा त हामी पनि, हजुर चाहिँ उता उता त हामी पनि तनावमै, पुरा तनावमा थियौँ।
तनाव नलिनु हजुर। मैले भन्नु नि यो त खेल हो।
यार, मलाई टपमा लियो यार।
कहिलेकाहीँ के हुन्छ भने एक दिन यस्तो पनि आउला जब मै नरहौँला, त्यही पनि दिन पनि त जीवन चलाउनु पर्यो नि, कसैको लागि जीवन रोकिन्न। सो यसलाई यसरी लिउँ के है साथीहरू।
त्यो त हो सर, तैपनि अब अचानक हजुरसँग त्यस्तो भएपछि त हामी त घरको न घाटको भयौँ के।
यस्तो छ,
तपाईँभन्दा तनाव त हामीलाई थियो।
शासन शक्ति धेरै नराम्रो विचित्र चिज हुन्छ। भ्रष्टाचारले जेलिएको छ देश, यसलाई निकाल्न त्यो यो भ्रष्टाचारबाट निकाल्न धेरै समय लाग्छ।
यो त
हामी अहिले यति छिटो देश हाम्रो नेपाल नेपाल बन्छ जस्तो लाग्दैन है।
हो सर, हो एकदम। यहाँ सब माफियाहरूको नराम्रो मान्छेहरूले राज गरिरहेछ के, त्यस्तो देश हो हाम्रो देश।
अनि उनीहरूले जो माफिया छन्, जो बदमास छन्, उनीहरूले सर्टिफिकेट दिँदो रहेछन् राम्रो र नराम्रोको। वाह,
सबै मिलेको छ सर, तलदेखि माथिसम्म। ठुलाहरू त झन् मिलेका छन् र लुटिरहेछन्।
अब के हुन्छ भने 10 जना पागलमा होइन 11th person यदि दिमाग ठिक भएको पनि आयो भने त्यसलाई लाग्ला यिनी 10 जना त ठिक छन्, यो पागल छ।
हजुर
त्यस्तै सबै भ्रष्टहरूको बिचमा हामी राम्रो हुँदा पनि होइन उनी के लाग्छ भने मलाई यो भ्रष्ट म किन भइनँ, यत्रो पोस्टहरूमा बस्दा मैले पैसा किन खाइनँ, यदि खाएको भए पनि म पनि यिनीहरूमध्ये एउटा हुन्थेँ र मैले पनि अरूलाई सर्टिफिकेट दिन मिल्थ्यो कि।
हो सर, हो एकदम। हो सर।
ल हस् धन्यवाद हजुर। ल बाम सर केही प्रश्न छ भने राखौँ हजुर।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
सर म यो डेभलपमेन्ट ब्याङ्कको बारेमा केही सोध्न खोजेको थिएँ हजुरलाई। मैले डेभलपमेन्ट ब्याङ्क किन्दाखेरि अलि लोमै थियो, त्यतिखेर किनेँ सर, मलाई 20-22% प्रफिट पनि भएको थियो। म त्यतिखेर एक्जिट भइनँ सर। अब के गर्दा ठिक होला, केही भनिदिनु हुन्थ्यो कि हजुरले?
मैले फेरि भने है, अब मार्केटमा तपाईँले कतै पनि गएर 2-3 गुणा बनाउन गाह्रो हुन्छ, किन मार्केट अलरेडी 2800मा छ। मार्केट म्याक्सिमम पुग्ने भनेको 5000 हो। भनेपछि केही स्क्रिप्ट 2 गुणा हुन्छन्, केही स्क्रिप्ट तपाईँको 10-15% मात्र बढ्छन् यो 5000को जर्नीमा। भनेपछि यदि तपाईँ लो क्यापमा हुनुहुन्छ र यदि एक वर्षको तपाईँको स्पेक्ट्रम छ, मतलब तपाईँको हेराइ छ भने तपाईँले पैसा त्यहाँ दोबर बनाउन सक्नुहुन्छ। अब तपाईँ यताबाट उता, उताबाट उता, उताबाट उता गर्दै बस्नुहुन्छ भने तपाईँलाई राम राम मात्र भन्न सकिन्छ, कान थाप्न सकिन्न है।
अनि सर एउटा मैले नेपाल फाइनेन्स अझ पनि मसँग छ सर, अब त्यसलाई राख्दा ठिक कि फाल्दा ठिक, अब त्यो पनि फेरि केही भनिदिनु भए हुन्थ्यो।
मैले फेरि भने स्क्रिप्ट वाइज अब नजाम, अलिक सजिलो हुन्छ। मैले फेरि भने म आफू यो बुलमा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमै रहन्छु।
होइन? बाँकी तपाईँ कहाँ रहनुहुन्छ त्यो त तपाईँले डिसाइड गर्ने नि, तपाईँको पैसा कहाँ बन्छ म भन्दा पनि।
म सर डेभलपमेन्ट ब्याङ्कमै छु अहिले, अब सिआरपीमै जाने देखियो मेरो पनि।
हस्
हुन्छ सर।
ल मैनाली सर केही छ भन्नु हजुर? ल साथीहरू राख्दै जाउँ ल, रविन्द्र सर राख्दै जानु हजुर।
दाइ जय सियाराम।
जय सियाराम।
अब सबै साथीहरूले त्यही डेभलपमेन्ट ब्याङ्ककै बारेमा सोधिरहनु भएको छ। मैले चाहिँ अलिक फरक सोधेँ दाइ, समग्र मार्केट चाहिँ के कसो हुन्छ होला, कस्तो के होला, हजुरको अनुमानमा कतिसम्म जान्छ होला, के होला भन्ने प्रश्न दाइ।
मैले त बहुत धेरै करिब सायद 1.5-2 वर्ष अगाडिदेखि भनिरहेको छु, मार्केट 5000सम्म जान्छ कम्तीमा, होइन? अब अहिले 2800, 3000, 3200 भन्दा पनि हामीले एकचोटि 5000मा पुगेपछि अझै बढ्छ कि बढ्दैन भन्ने कुरा त्यो त्यस बेलाको इन्डिकेटर्सहरू हेरेर हामीले हेर्नुपर्छ। सो 5000सम्मको लागि वेटिङ छ, हेरौँ के हुन्छ।
ल thank you so much Rabindra sir. ल उमेश सर के प्रश्न छ भने राखौँ हजुर। श्री 5 सरकार के प्रश्न छ भने राखौँ हजुर। श्री 5 सरकारजी। ल प्रश्न हुने साथीहरूले मात्र माथि आउनु होला ल। रविन्द्र थापाजी के प्रश्न छ भने राखौँ हजुर। प्रश्न हुने साथीहरूले माथि रिक्वेस्ट गर्दा हुन्छ ल। ल आरबी सर केही छ भने राखौँ
दाइ नमस्कार।
नमस्कार हजुर। यति नै अरू नलिनु।
हजुर, अब हजुर मार्केट,
हजुर
हजुर मार्केट हजुरले 5000सम्म पुग्छ भन्नुभयो। त्यतिखेर हामीले डेभलपमेन्ट ब्याङ्क अहिलेको अवस्थाबाट ल अब ठ्याक्क त भन्न सकिन्न, कम्तीमा पनि दुई गुणा त जाला नि होइन दाइ?
जानुपर्ने,
5000 पुग्दा
जानुपर्ने,
हजुर जानुपर्छ होइन?
हजुर।
त्यो भयो भने अब अहिले भएको डेभलपमेन्ट ब्याङ्क हामीसँग भएकोहरूलाई होल्डमै राख्दा फाइदै देखियो होला होइन दाइ?
यताउता बढी दौडियो भने नोक्सानको बाहेक केही हुँदैन। अब एक वर्षको लागि होल्ड नै गर्दा सबैभन्दा बेस्ट हो।
हजुर हस् दाइ हस्। अहिले अब लोनै आएको छ, होल्ड गर्दै ठिक होला, एक वर्षको रूपमा लगानी गर्दै भन्दा ठिक होला। हस् दाइ हस्, thank you हस्।
अरू साथीहरूलाई नलिनु होला है, साथीहरूले जति छन् त्यति।
दादा दादा नमस्ते।
नमस्ते हजुर।
अब हजुरको त्यत्रो न्युज आयो, मार्केट 3029 पुग्यो, तल खस्यो। अब एक दिन चाहिँ development ultra low cap development ब्याङ्कले सर्किट पनि नेगेटिभ सर्किट पनि हान्यो। अनि हजुर 3-4 दिन 5 दिन 7 दिन बसाइ भयो। अनि हजुर जुन दिन आउनुभयो यसो पोजिटिभ हाने जस्तो गर्यो। अब यो अल्ट्रा लो क्यापलाई 3029ले झन् लोमा ल्यायो कि बरु मार्केट 2700 2800 हुँदा अल्ट्रा लो क्याप हाईमा थियो। अब अहिले मार्केट चाहिँ अब अहिले 2800 होइन 50-60को रेन्जमा हुँदा पनि अब मार्केट चाहिँ यो हाम्रो अल्ट्रा लो क्याप सुन न, अल्ट्रा लो क्याप अब हाम्रो त्यही रेन्जमै छ अथवा धेरै घटिया छ। पहिला चाहिँ 2750 2800 हुँदा हाम्रो जति हाई लेभलमा थियो, मार्केट 3029 पुगेर घट्यो, 2850मा आयो। फेरि हाम्रो मार्केट हाम्रो चाहिँ हामीलाई त्यसले चाहिँ के गर्यो भने झन् लस बनाइदियो कि। अब यसमा हामी चाहिँ कति समय बस्न सक्छौँ, अब कति समय बस्नुपर्छ, के छ?
मैले फेरि भने नि, तपाईँको मार्केट 2800 2900मा पुगिसक्यो, मार्केट 5000सम्म बढीमा पुग्छ। यताउता बढी गरियो भने पैसा साउको साउ लग्न पनि गाह्रो पर्ला। बरु एउटा जहाँ हुनुहुन्छ त्यहाँ कन्सन्ट्रेट गरेर बस्नुहोस्। लो क्यापमा हुनुहुन्छ भने एक वर्षको लागि बस्नुहोस्, कम्तीमा दोब्बर हुन्छ, त्यतातिर जाउँला होइन। र फेरि मैले भने मार्केट 2800 2900 3000सँग कुनै मतलब छैन अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको। जब प्रपर फन्डिङ लिएर बसिन्छ तपाईँको 2800मा पनि 5000 पुग्न सक्छ अल्ट्रा लो क्याप। र फन्ड भएन भने तपाईँको 3000 हुँदा पनि 900मा अहिले पाउँदै हुन्छ तपाईँले सप्तकोशी भने यो कुरा बुझ्नुभयो।
दादा सुन्नु न, मैले जस्तो मार्केटको त्यो 1800देखि 3200 रेन्जमा जाँदै गर्दा पनि एउटा ट्रेन्ड मैले के भेटाएको थिएँ भने त्यो मार्केट बढ्दाखेरि हाई क्याप कम्पनी मात्रै बढ्या हुन्छ, त्यो अल्ट्रा लो क्याप चाहिँ बढ्या हुन्न। तर अल्ट्रा लो क्याप कस्तो बेलामा बढ्छ भने जब मार्केट चाहिँ बियरिस हुन्छ नि, हल्का बियरिस हुँदै गर्छ, 1-200 पोइन्ट तल माथि हुँदै गर्छ, त्यस्तो बेला चाहिँ अल्ट्रा लो क्याप बढेको देखेँ। तर मार्केट चाहिँ जुन दिन तपाईँको मार्केट बियरिसमा हुँदै गर्दा 3029 छोयो, अब त्यो बेला 3200 पनि छोथ्यो, अब त्यो बेलादेखि हेर्दाखेरि त्यो बेला चाहिँ हाई क्याप मात्रै बढेको देखियो दादा। खास यसमा चाहिँ के हो खास यसमा?
यस्तो हुन्छ कि तपाईँको जब मार्केटमा ठुलो फन्डहरू आउँछन् नि सबै लगानीकर्ताहरूको होइन, म यो ईश्वर पौडेललाई ब्लक गर्छु एकजना हाम्रो साथीलाई है। सो जब मार्केटमा फन्ड आउँछ नि त्यस बेला तिनीहरूले त्यो फन्डले तपाईँको मान्छेहरूले के हेर्छ भने कुन सस्तो छ त्यो पिक गरौँ। तर जब उनीहरूले रियलाइज गर्छ यो बढ्दैन भने उनीहरूले के गर्छ भने त्यसलाई सेल गर्छ होइन। सो त्यसले चाहिँ मार्केटमा अहिले जुन भएको छ 3000 पुगेर 2800 आउनुको कारणै त्यो देख्छु। हाई क्यापमा सेलिङ छ हेभी, 10 रुपियाँ बढ्न बित्तिकै मान्छेहरू धोती टोपी सबै खोलेर बेच्न थाल्छ होइन। सो यो कुरा बुझ्नुहोस्। र फेरि मैले भने यो लो क्यापमा तपाईँको खेलाडीको कति दम छ त्यसले चलाउन सक्छ भने चल्छ। यदि खेलाडीमा दम छैन भने वा यसको इन्भेस्टरहरूमा दम छैन भने त्यो चल्दैन है। यति क्लियर हुनुहोस्।
अब हाम्रो मार्केट अब लगभग चाहिँ हाम्रो त्यो रेसिस्टेन्ट लेभल हुन्छ नि, हुन त हाम्रो अल्ट्रा लो क्यापलाई कुनै रेसिस्टेन्ट लेभलै चाहिँदैन होइन, तर पनि हजुरलाई लागेको रेसिस्टेन्ट लेभल हाम्रो चाहिँ अझै किन यो भोल्युमलाई हेर्दाखेरि मार्केट चाहिँ बढ्नलाई जस्तो चाहिँ 3029 हुँदा अहिले 26.5को कारोबार भयो, पहिले 3200 छुँदा 20 अर्बको मात्र थियो,
भिडियो छैन के
अहिले चाहिँ 3029 छुनलाई 26.5 मात्रै भयो भनेपछि हाम्रो अब 3200 3500 छुनलाई त हाम्रो त लगभग चाहिँ 35-40 अर्बको कारोबार चाहिन्छ होला दाइ मेरो बुझाइ।
तिमीले
नभए मार्केटमा किनभने पहिले अब 20 अर्बले 3200 छोथ्यो भने अहिले चाहिँ अब 3029लाई चाहिँ 26 26.5ले छोयो। अब 32 छुनलाई त अब 30 अथवा 32को रेन्ज चाहियो अर्ब कारोबार। त्यो अब कहिले आउँछ त त्यो अब त्यो कारोबार?
सबै आउँछ आउँछ है।
ल ल दामो सर, केही प्रश्न छ भने राखौँ हजुर।
जय सियाराम दाजु, नमस्कार। मेरो चाहिँ प्रश्न के हो भने दाजु, हाम्रो महिना त सकिएको छैन नि भन्ने हो। सप्तको हामी सप्तमै छौँ नि भन्ने मात्रै हो, अरू खासै केही छैन।
हामी सप्तमा रहन्छौँ। म फेरि भने म देवसेनासँगै छु र यो बुलमा त्यसै त्यहीँ रहन्छु। बाँकी कसलाई के गर्नु छ त्यो आफ्नो हिसाबले गर्दा हुन्छ, त्यसमा म धेरै पछाडि जान चाहिनँ है। अब मैले जति सिकाउनु पर्ने थियो सिकाइसकेको छु, योभन्दा बढी सिकाउन सकिन्न है।
हो ठिक छ दाजु, मैले चाहिँ त्यही सोधेँ, अब हामी यही चलेकै महिनामा छौँ कि छैनौँ कि भन्नलाई मात्रै सोध्न हो, अरू खासै केही छैन दाजु।
हामी त्यहीँ छौँ हजुर।
ल हुन्छ हुन्छ शशाङ्क सर, यति सर, सबैलाई बाई बाई, मलाई झारिदिनु भयो हुन्छ।
ल good night sir, good night, good night.
अरू बाबु कस्तो रहिरहेछ, कस्तो चलिरहेछ?
शून्य शून्य भइरहेछ दाइ, हजुरलाई देख्नु नपाएर, अरू त त्यस्तै हो दाइ।
यतै त छु यार, कहाँ जानु, जब समस्या चलिरहेछ यतै छु।
जाओस् एकदम दाइ, एकदम जाओस् दाइ, दुई चार शब्द जाओस् अनि भ्याइदिउँला।
अहिले त के शब्द जाओस् होइन, मैले एकचोटि यताबाट झारेँ है बा। साथीहरू फेरि मैले भने कुनै कुरामा तपाईँहरूलाई विश्वास छ भने तपाईँहरू त्यसमा लाग्नुहोस्। यदि विश्वास छैन भने त्यो कुरा नगर्नुहोस्, कसैले भनेर पनि नगर्नुहोस्, होइन? किनभने तपाईँलाई आफूलाई कुनै कुरामा विश्वास छैन भने त्यो यदि तपाईँले कसैको सुनेर चाहिँ मैले बोलेर नै गर्दै हुन्छ भने आफूसँग नै तपाईँले चिट गर्दै हुन्छ, होइन? र विश्वास छ भने पुरै डटेर बस्नुपर्छ है साथीहरू। फेरि भने सिस्टमलाई सुदृढ गर्न तपाईँ हामीसँगै लाग्नुपर्छ। अलिक समय लाग्ला तर सबै कुरा हुन्छ है। त्यति भन्दै है, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई।